नमस्ते सेवारो, हजुरलाई स्वागत छ हाम्रो युट्युब च्यानल सिमिक वर्ल्डमा। आज सिमिक वर्ल्डमा चाहिँ बाबा र छोरीले चाहिँ ग्रेन चिज लिएर आएको छौँ है र। वा हेरिदिनुहोस् त हजुरहरू, हाम्रो लागि त यो मोमो एकदम फेभरेट र ग्रेन। यो चाहिँ चिकन मोमो, होममेड मोमो हो यो होइन। यो चाहिँ मेरो छोरी, छोरीको मामु र छोरोले बनाउनु भएको। यहाँ चाहिँ टोटल्ली 50वटा मोमो छ, बाबा र छोरोले खाइसक्ने।
खाना हालिदियो भने हुन्छ नि खाना।
बिस्तारै बिस्तारै खान्छ र अब हामी चाहिँ यहाँनिर किचन सँगै छ नि त, मुकबाङ गर्ने ठाउँ पनि सँगै छ। अनि यहाँनिर यो चाहिँ चिकनकै यो के भन्छ सुप रहेछ, चिकन सुप। यो अचार, ए खोइ छोरो र बाबाको अचार त टाढो भएछ नि। यहाँ पो राख्नु, अँ एकै ठाउँमा त्यहाँ राख्नु होइन, होस् त्यो हुन्छ।
एकै ठाउँमा हो कि यो थाल्टै देऊ त।
पेप्सी, फर्स्ट टाइम पेप्सी खाएको है मैले धेरै समय पछाडि। यो पेप्सी भन्ने पहिला आउँथ्यो नि होइन। अनि हामीसँग यहाँनिर कुरमुरे छ, यो करेन्ट स्टिक्स अनि चिज बल। ल
छिटो छिटो खानुपर्छ, सेलाउँछ।
माथि एकचोटि हेरिदिउँ त, रेकर्ड त भएको छ नि हाम्रो क्यामेरा।
भयो।
सुरु गरौँ छोरो, एकचोटि उठेर हेरिदिउँ। चेस है हजुरहरू। ल वाउ, बाफ उठ्दैछ। मेरो छोरीले बब्बाल बनाउनुहुन्छ नि मोमो त अहिले त। यो हामी बिस्तारै खाने 50वटा मोमो।
50वटा।
आहा क्या मिठो अचार तिनीहरू।
भ्लग बनाउँदा चाहिँ खतरा हाँस उठ्ने भएछ।
सुप पनि क्या मिठो भएछ हौ। छोरी करेन्ट स्टिक खानु उमातिर छ। सबै त एकैचोटि ट्राई हानिदिइहालौँ है। ओहो गुलियो रहेछ पेप्सी, ओरिजिनल पेप्सी नै हो यो,
है, हो त्यो धेरै भयो नि नखाएको त कस्तो।
ओरिजिनल बनाउँदो रहेछ है। मोर फ्रिज भन्ने रहेछ। आहा ओइली भए पनि यो सुप चाहिँ साह्रै मिठो लाग्यो त मलाई त। ओइली ओइली भएछ क्या। करेन्ट स्टिक पनि यस्तोमा चोबेर खाँदा दामी हुँदा, अचार दामी। मैले यो मोमोको परिकार के को भनेर भनेको कि भनिनँ, यो चाहिँ चिकन मोमो है साथीहरू। ल चिकन मोमो।
अघायो भने त फेरि अब अघायो बुढी, कस्तो छिटो अघाएपछि खाने साह्रो भएन भने
करेन्ट चिज बल्ल अचारमा चोबेर खाँदा कस्तो स्वाद हुन्छ है साथीहरू। क्या मिठो। एकचोटि यसलाई यहाँ चोबेर खाइदिउँ न त। वा मिठोको त कुरै नगरौँ, क्या मिठो मिठो नि। आम्मामा धेरै भयो थियो है हामीले मोमो नखाएको, आफ्नै घरमा बनाएर चाहिँ।
नहेर न मलाई आँखा टेमे जस्तो उत्तिकै।
करेन्ट स्टिक क्या मिठो छ मामु, खाइहेर्नु त एकचोटि।
हल्ला नगर्नु न हौ, चुप्प लागेर हालिदिनु।
हल्ला पनि खाइन्छ के पो भन्छ हल्ला, हाम्रो लिम्बू भाषामा के भन्छ हल्ला नगर्नु भन्दा हल्ला
मेन के भन्छ
चारिक मेम्बाटे,
चारी बिम्बाको।
चारिक मेम्बाटे।
हातले खाइदिनु त।
कोकले त टुक्क। अलिक पिरो भएन रहेछ त्यत्रो खुर्सानी हाल्दा पनि।
अचार होइन, योभन्दा धेरै पिरो खानु हुँदैन, ठिक्क छ, दामी सबै थोक मिलेको।
नुन पनि कम अनि थियो रहेछ, ठिक्क भयो।
पानी थप्यो नि त, त्यो पिरो होला यो।
त्यो एउटा विश्व खुर्सानी र पिरो खुर्सानी हुँदो रहेछ नि
पेप्सीभन्दा यो त कोकै पो मिठो हुँदो रहेछ ओरिजिनल होइन, यो त गुलियो मात्र पो हुँदो रहेछ।
होइन सर,
पहिला पहिला त यो पेप्सी आउँथ्यो, पेप्सी खान्थ्यो नि त, बिर्सिसक्यो यसको स्वादै।
मिठो छ यो, सुरुकै स्वाद रहेछ।
आम्मामाम, तताएको त खतरा भएछ त।
कस्तो भयो?
मन तातो भन्दा धेरै तातो भएछ हौ।
पेप्सीको त हावा गइसकेको कोक जस्तो भयो।
ल चिकन सुप फिनिस्ड मेरो तर्फबाट। मैले अलिक छोरोलाई बेले क्या हो,
छैन।
यस्तो मिठो लाग्यो। क्या मिठो मोमो। बाबा र छोरीले त कति धेरै खाइसक्यौँ है। चिसो भयो यो कोकहरूले गर्दा।
भरे खुर्सानी हालेको पिरो भएछ।
के भएछ फेरि?
रसमा भरे खुर्सानी हालेको तर पनि पिरो भएछ निकै।
रसमा त्यत्रो उनीहरूसँग पकाउँदा पकाउँदै
झोले मोमो चाहिँ खानु है, चिकन चटपटे।
चिकन चटपटी खान्छ एक दिन
ओके ओके, मेरो छोरोको
दसैँको लागि चाहिँ यो दसैँ आउनु।
दसैँको बेला
कस्तो बुढीले नै आँट्दै आँट्दैन यत्रो कोही बेला त धेरै आँटेर जस्तै हुन्छ नि। अघि अगाडितिर कति दिनुपर्छ भने 10 लगेर
मैले चाहिँ 11 ल्याएको थिएँ, खान सक्दिनँ म त।
अन्त भोलि नै होला हेर।
म त अब
अरे छोरो,
बाबा छोराको मोमो त अलिक धेरै हुन्छ।
हाम्रो त ठुलो छ, दुई दुईवटा
एक
खोर्सानी ए त्यत्रो दिन नखान बाबा, खोर्सानी खाने हुँदैन बाबा।
खोर्सानी नखानु, नपिरो नखानु।
त्यो रस निचोरेर हाल्दा बरु हुन्छ कि त्यो ठिङ्गै टोकिस भन्दा फेरि
के खाँदा रहेछ अरे?
रस हालेर खाँदा।
त्यहाँ ऊ त के अरे चिकन सुप त छैन नि, रस त खोइदिनु त
यहाँ छ बारीमा छैन
छोरी। वाउ,
तातो खाने कि चिसो?
तातो।
मै खाइदिन्छु। यो पनि नखाएको छ र यो पनि खाइदिन्छु।
लादेछ।
मलाई चिकन सुप लास्ट मन पऱ्यो क्या यो चाहिँ।
उमालेको जस्तै भइरहेछ कोक चाहिँ फेरि मैले तताएर मिठो पो हुँदो रहेछ त।
कोकभन्दा मिठो।
अघि भर्खर त।
अन्डा पनि हुँदो रहेछ।
ओहो,
यो चाहिँ क्या
हाम्रो 50वटा मोमोको टार्गेटमा है।
पेट चाहिँ नदुख्ने भयो कि, तर अलिकति पिरो भएको भए चाहिँ।
हड्डी चाहिँ हो कि दह्रो तर
अझै खाने भएन। म त मोमो खान सक्दिनँ।
मोमो खाने भए खानु भने खानु।
म त्यो प्लेटमा राख्नु त। यो मेरो हातबाट डढेर।
यो चाहिँ अझै पस्छ यत्रो धेरै।
अँ, म आउनु भइसक्यो मलाई।
मुनि चाहिँ बढेको छैन।
भोलिको हुन्छ नि खान्छु, त्यो अमिलो अमिलो छ नि त।
सिद्धेछ है मोमो सबै।
छ सातवटा भन्दा धेरै मोमो म खान सक्दिनँ जुनैको पनि। गरम भयो।
सरी, यो हड्डी चाहिँ राखेँ मैले।
कलेक्सन गरिवरी आएको। के
सुप देखाइदिएको कति मिठो छ नि यहाँ।
यो
ल, 50वटा मोमो पनि झ्वाम। कुरमुरे र कुरमुरे भनेको हाम्रो करेन्ट स्टिक र
के स्टिकर हो?
करेन्ट स्टिक,
कुरमुरे नै हो नि।
अँ, हुन त त्यही हो।
तर यसको नाम करेन्ट स्टिक हो। त्यो पनि झ्वाम। खानु छोरो खानु।
Hot and spicy.
अनि बाबा र छोरोले करेन्ट, यसको नाम के, करेन्ट चिज बल पनि झ्वाम।
लाग्छ त करेन्ट चिज मैले त।
कति धेरै थोक खाइयो होला है। एक गिलास पेप्सी पनि झ्वाम। लु सर, छेउमै ल्याइदिन्छु ल। लु खानु। साथीहरू, अब हामीले चाहिँ यति धेरै खायौँ होइन, एकदमै मजा आयो है। यो आज मोमो धेरै समय पछाडि खान आइछ र बाबा र छोरालाई पनि मन परिरहेको थियो, मामु र छोरी दिदीलाई पनि मन परेको थिएन है। दिदीलाई चाहिँ हामीलाई मात्रै विशेष। आजको भिडियो हजुरलाई कस्तो लाग्यो जस्ता त्यस्तै कमेन्ट गरिदिनुहोस् है। मन पऱ्यो भने लाइक पनि गरिदिनुहोस्। हजुर नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोस्। बाई बाई, फेरि भेटौँ ल। मेरो छोरीले यस्तोमा खाँदै हुनुहुन्थ्यो मोमो सेटभित्रै।
यो कस्तो निस्केन निस्केन। म त न यो त।
मामुले त्यस्तरी